गाइस, हामी चाहिँ अब धारा जाँदैछौँ। ए, देखाएको छुइनँ। हामी चाहिँ धारा जाँदैछौँ। यो चाहिँ धारा जाने बाटो हो, लाप्चे धारा। अब भोलि चाहिँ हामी एकदमै, होइन, अब काम गर्नको निम्ति अब यहाँबाट, यो हाम्रो प्यारो गाउँबाट जानु लागिरहेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी लास्ट चाहिँ धारा गइदिउँ भनेर चाहिँ हाम्रो प्यारो पुरानो धारा, लाप्चे धारा चाहिँ जानु लागिरहेको छौँ। यो चाहिँ हाम्रो ठुलो घर हो। ल गाइस, अहिले धारामा गएर भेट्छु तपाईँहरूलाई। हेलो गाइस, हामी चाहिँ धारा गएको कति महिना कति वर्ष बाद चाहिँ हामी अब हाम्रो प्यारो पुरानो लाप्चे धारा जाँदैछौँ। म अनि मेरो साथी अगाडि छ। यो पप्पीहरूले पनि हामीलाई चिनेन जस्तो छ। गाइस, धाराको बाटो चाहिँ यस्तै छ, यो हेर्नुहोस्, जङ्गलै जङ्गल छ। अलिक हाम्रो बाटो चाहिँ एकदमै जङ्गल भएको छ, हेर्नुहोस् होला तपाईँहरूले, देख्नुभयो, जङ्गल जङ्गल छ। अनि यहाँ चाहिँ हाम्रो पापाको कपुर छ, त्यो पनि अलिक जङ्गलै भएछ। यता चाहिँ हाम्रो रुखहरू, हाम्रो पापा अनि दादा नानाहरूले रोपेको। यो चाहिँ हाम्रो बाटो हो। धारा चाहिँ ऊ तल छ, यता तलनिर अहिले देखाउँछु तपाईँहरूलाई। यस्तो छ गाइस हाम्रो बाटोहरू, के गर्नु। यो चाहिँ हामी सानो जन्मिनुभन्दा अगाडिदेखिको धारा हो। धेरै कति वर्ष पुग्यो यो धारा चाहिँ। पुग्यो भन्दाखेरि हामीभन्दा हाम्रो आमा पापाको बुढा बुढी एकदमै कोपाको माको भन्दा सबैभन्दा बुढो धारा हो। यो धाराको नाम चाहिँ हो लाप्चे धारा। एकदमै छ, तपाईँहरूलाई देखाउनु गइरहेको छु। अब आइपुग्नु आँट्यो, तर जङ्गल जङ्गल छ बाटो चाहिँ अलिक। यहाँनिर मान्छेहरू आउनु छोडेको छ। पर साउनी गरी पानी उम्नेकोदेखिको यहाँ चाहिँ मान्छे आउनु छोडेर चाहिँ धेरै जङ्गल भएको छ, त्यसैले चाहिँ यस्तो भइरहेको छ। हामी चाहिँ यो सानैदेखिको यो ढुङ्गामा चाहिँ एकदमै ओह्रालो सुल्किने गर्थ्यौँ हो। एकदमै यहाँ बस्थेँ म, धेरै बस्थेँ। अनि गाइस हेर्नु, यो चाहिँ धारा हो। पहिला चाहिँ यहाँनिर अगाडि ट्याङ्की भरेर यहाँबाट पानी आउँथ्यो, तर यो चाहिँ हेर्नुहोस् नि, बिगारिदिएर, रड खाँदिएर सबै, यसको पनि सबै बिग्रेर छैन यहाँ पानी। पानी चाहिँ यता माथिल्लोपट्टि, यता माथिल्लोपट्टि, यहाँ चाहिँ सानो छ धारा चाहिँ। हेर्नुहोस्, सानो छ तर सफा एकदम दामी छ। हेर्नुहोस् होला, धारा चाहिँ दामी छ नि। फेरि गरमले हत्तु भइगयो छ्या। हेर्नुहोस् होला, यहाँ चाहिँ एकदमै दामी खालके मौसम भइरहेको छ अहिले। गरमले झन्डै मरिङ आज चाहिँ। तर यो चाहिँ यसको ढकनी हो। उफ, हुन्छ। हामी चाहिँ यो हेर्नुहोस् धारा है, हाम्रो धारा चाहिँ यहाँबाट सुरु भएर, पहिला चाहिँ यहाँनिर थियो धारा, यो दुईवटा यहाँ कलबाट आउँथ्यो पानी चाहिँ। तर यहाँ चाहिँ मान्छेहरूले हेर्नु न, यहाँनिर रड खाँदेर सबै भत्काइदिएर चाहिँ अहिले चाहिँ धारा चाहिँ सिफ्ट भएर चाहिँ यहाँ सरेको छ। सानो भए पनि एकदमै दामी छ। हेर्नुहोस्, मुहान, यहाँ मुहान हो, सफा न सफा छ, दामी छ, चिसो छ पानी। यसलाई चाहिँ लाप्चे धारा भन्छ। यहाँनिर भगवान्को नक्सा फोटो पनि राखेको रहेछ। अब चाहिँ हामी नुहाउनु आँटेको। हेर्नुहोस् कस्तो राम्रो छ मौसम आज, तर गरमले चाहिँ मरेको छ हामी। अनि ऊ पर बाजे चाहिँ दाउरा काट्नु जाँदो रहेछ, तर यता पुरा जङ्गल छ। मान्छेहरू आउनु छोडेको छ नि त यहाँनिर कि, त्यो पानी पलाएर मान्छे उता गएको छ कि, त्यो कारणले अहिले पुरा झौडे भएको छ यता नि। अब हामी मजाले नुहाउने, नुहाएर चाहिँ घर जाने। ल, अहिले जाँदाखेरि भेटौँ, बाई बाई। हेलो गाइस, हामी चाहिँ अब नुहाइसकेर चाहिँ फर्किँदै गरेको। बाई। धाराबाट हामी अब जानु आँटेको। यो चाहिँ मेरो साथी हो। ओइ, हाई भन्। छेस्की भाजेको। अब हामी फर्केको, अब चाहिँ हामी नुहाइसक्यौँ। हैया। धारा जानु आँट्नु फेरि माथिबाट। एउटा कुरा भनौँ, नुहाए नुहाए के चप्पल धुनु बिर्सी भयो, चप्पल धुनु बिर्सी पठाएछु।
म त धुँदिनँ नि। झुटो
यस्तो छ गाइस हो, चप्पल धुनु बिर्सी पठाएछु नुहाए नुहाएर। मजा आयो है।
मजा नि। अहिले फेरि गरम हुन्छ होला ल त। अब भोलि त्यस्तै हो। मन लागेको थियो नि।
कस्तो दामी रहेछ, चिसो न चिसो।
अब फेरि जान्छ नि त साउने गरी।
आया हजुर।
मजा लाग्छ नि त हौ। अहिले
नयाँ बाटो ओपनिङ, यो चाहिँ नयाँ कुन नयाँ खनेको रहेछ, भर्खर हुनेछ, अघि जाँदा चाहिँ खुनेको थिएन। नयाँ बाटो ओपनिङ भयो, दुईजना हिँडेर।
अब आमा उयो माथिबाट लानु अरे, हेर्न छैन अरे, दिँदैन अरे एक्स्ट्रा पैसा।
यता पर नयाँ धुरा, यहाँबाट पनि देख्छु है तल जोरथाङ बजार।
होइन, झोडी।
यहाँ यो कमान त अहिले झोडी भएको छ नि। आयो, आज चाहिँ अलिकति गाउँ पनि घुमिदिएको है, गाउँ पनि हेरिदिइराखेको। देखिन यहाँबाट क्लियर देख्दैन रहेछ नि।
ओइ, त्यो भिडियो नगर तैँले। लाज तैँले।
आज चाहिँ एकदमै कान्छीले दुईवटा गाख्री बोकिदिएको छ, दुईवटा गाख्री। ओइ नठेल न, दुईवटा गाख्री बोकेको छ आज चाहिँ कान्छीले। यो चाहिँ आउनुहोस् होला यो इसान फास्टफुडमा। आज चाहिँ कान्छीले खतरा बोक्दैछ, लास्ट अरे यो चाहिँ कान्छीले खतरा बोक्दैछ आज चाहिँ। यो चाहिँ हाम्रो गाउँ हो। आज कान्छीले दुईवटा गाख्री, जर्किन, भाल्डाङ भुल्डुङ घन्त बोकेछ। म चाहिँ जर्किन बोकेको छु दुईवटा, अन्त भाल्डुङ भुल्डुङ गाख्री। ओ सन्दुक बेबी, के गर्दैछौ? सन्दुक बेबीको दोकान यो चाहिँ।
लीला अर्ग्यानिक अरे, म त के हो लीला। ओइ, साँच्चै भन्छ।
धारा चाहिँ यताबाट जान्छौँ।
त्यो फ्लाइटको उयोहरूको आएको।
राम्रो त यो बुद्धि बेसी बोलाएको यस्तो हुन्छ।
त्यो के पनि हुँदैन, त्यस्तो त आइरहन्छ अरे नि त।
फुलहरू दामी दामी छ। हो, अब चाहिँ यो मरद भइदिएको, कान्छी मरद भइदिएको अरे यसको बोकाइ।
यो ल्याउँछ एकपट्टि।
अघिको धारा चाहिँ लाप्चे धारा थियो, अब चाहिँ साउने गरी यो चाहिँ साउनमा पलाउने धारा हो। अस्ति साउन आउँदाखेरि पलाएको। यता पनि अलिकति जङ्गलै छ, तर यता चाहिँ एकदम पानी चाहिँ खतरा दामी।
तर यहाँको पानी चाहिँ दामी छ हौमा।
अन्त जोरथाङको भ्यू चाहिँ दामी देख्छ, तपाईँलाई एकछिनमा देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् होला। बाटो चाहिँ यस्तै छ, तर यो बाटो चाहिँ साह्रै हिँड्नु साह्रो पर्छ हौ, सिँढी सिँढी बेसी भएकोले क्या।
बुढो, मलाई यस्तो माटोको बाटो हिँड्नु मन लाग्छ, सेडी हिँड्नु साह्रो लाग्छ।
खास भने मलाई पनि साह्रो पर्छ यो उकालो हिँड्नु चाहिँ।
यस्तो सेडी चढ्नु साह्रो लाग्छ। मेरो डर झर्दैन हो।
यताबाट झर्दैन, गएर चाहिँ त्यो डाँडामा काटेर चाहिँ अझै पल्लो डाँडा जान्छ। त्यस्तो टाढो त पर्दैन, तर पनि
गुन्डिने भूत, मैले उयो पो ल्याउनु बिर्सेछु त।
के लिनुहोस्। लु हजुरहरूको चाहिँ जोरथाङ अलिअलि देख्दैछ, जोरथाङ सिङ्ला बजार अलिक परबाट झन् दामी देख्छ, त्यो भ्यू पनि देखाउँछु तपाईँहरूलाई। यता पर चाहिँ ऊ पर चाहिँ अघि हामी गएको 5 नम्बर हो, हेर्नुहोस् होला भ्यू। के अरे 15 अगस्त कतिपल्ट गएँ नि म, जाएँ नि मलाई।
मार्च पास्ट अब स्टार्टिङ हुन्छ नि,
4 वर्ष चाहिँ रेगुलर गएँ म 15 अगस्तमा जोरथाङ।
प्र्याक्टिस गराउनु स्टार्ट गर्छ नि उयो ग्राउन्डमा सबै स्कुलको, त्यहाँ बिहान मजा आउँछ मलाई। त्यो हेरिदिइरहन्छु अझै छोडिदिएर।
भ्यूहरू हेर्नुहोस् होला, जोरथाङको भ्यू, सिङ्ला बजारको भ्यू। यहाँबाट चाहिँ जोरथाङ एकदम दामी देख्छ। जोरथाङ पारी हो, हामी चाहिँ यता सिङ्ला
वारी हो।
वारी हो। अम्बो, जगटे पनि रहेछ नि आज त।
चिनेको रहेछ भनेको त।
हैट, जगटे आइसक्यो, अन्त शीतल भइरहेको छ।
छोडेको।
मान्छे पुरा छ,
होइन होला।
ब्लर भइरहेको छ पुरा। तल भलिबल पनि चल्दै रहेछ।
भ्लग बनाउँदै होला अब।
अरे भाइ, कति हेर्नुहोस् नि तल ऊ तल भलिबल चल्दै रहेछ। ब्लर भयो पुरा। ए, यहाँ चाहिँ भलिबल, यो चाहिँ नयाँ धेरा हो, सानो छ तर एकदम स्विट छ। यताबाट आएको हामी चाहिँ। मान्छे धेरै छ। छैन ल, अलिअलि चाहिँ रहेछ। ठिकै छ, एकछिन बस्नु त पर्छ। गएर म तपाईँ बनाऊँ भनेको मोमो। यो चाहिँ हाम्रो कमान हो, तर यो कमान चाहिँ साह्रै झोडी भइसकेको छ क्या। यो चाहिँ हाम्रो कमान हो कि एक नम्बर, तर सिङ्लाको कमान चाहिँ एकदमै यहाँको वर्करहरूले I don't know के गर्दैछ, तर
वर्कर होइन, स्टाफहरूलाई भन्।
ए स्टाफहरूले के गर्दैछ थाहा छैन मलाई।
स्टाफ भन्।
तर यहाँ हेर्नुहोस् त, यता साह्रै झोडी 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 भएको छ। ए लकडाउन भएकोदेखि उता चाहिँ के भयो भयो थाहा छैन। हाम्रो यो कमान चाहिँ सकिएको छ अहिले त, सबै झोडी झोडी भइसकेको छ क्या। ए कता कतै चियापत्ती छ, नभए चाहिँ सबै झोडी भइसकेको छ। कमान बिचमा चाहिँ धारा, यो चाहिँ साउनमा पलाउने धारा हो। यसलाई चाहिँ भन्छ साउने गैरी। साउनमा पलाउँछ साउने, अन्त यो अलिक गहिरोमा छ र गैरी, साउने गैरी, साउन प्लस गैरी, साउने गैरी। यहाँको पानी चाहिँ एकदम फेरि सेटलिस छ नि। ओए हामीलाई नुनको चिया ल्याउनु थियो नि है,
आ भयो, अघि ग्यापमै भयो।
मलाई त खानु मनपर्छ नि त पुरा। I love नुनको चिया। कपाल खोलिएर गरम भएर म त
राजा यहाँ पक्रेको गलिसक्यो। कहाँबाट चाहिँ पानी ल्यायो? मुन्टी न छिटो।
हेलो गाइस, अब चाहिँ कान्छीले बोक्न आँटेको छ। अब चाहिँ कान्छीले बोक्न
मार्न तँलाई। छोड, तँ नबोक्ने, हिँड।
बोक्न झर्छ हौ, गिर्छ।
बोक तेरो उयो जर बोक, पहिला तँ बोक्लु।
म पनि यहीँ बोक्छु, मेरो यहाँ छ।
हिँड।